र लाज मान्नुभएको पर्यो? परेन। तर आज बच्चा बच्ची हुर्काउने कला सिकाउनु पर्ने बाध्यता बनिरहेछ हाम्रो समाजको अवस्था हेर्नुहोस् त।
त्यसलाई यो बत्ती निभाउनु एकछिन।
यसो सुन्दा लाज लाग्ने, अलि अप्ठ्यारो अप्ठ्यारो लाग्यो होला हजुरहरूलाई, तर यो यथार्थ हो। बच्चा बच्ची जन्माउने कला कसैले कसैलाई सिकाउन परेन, तर बच्चा हुर्काउने कला नजान्दा आज हेर्नुहोस् त ओडा ओडामा रिह्याब सेन्टर खुलिरहेछ। आज 13-14 वर्ष उमेरदेखि का हाम्रा छोराछोरी बाबु नानीहरूलाई रिह्याब सेन्टरमा राख्नुपर्ने बाध्यता बनेको छ। गाँजा, चुरोट, रक्सी मात्रै होइन, आज धेरै बच्चाहरूलाई मोबाइलको लत, स्क्रिनको लतले पनि आज धेरै अभिभावकहरूले आफ्ना बाबु नानीहरूलाई रिह्याब सेन्टरमा राख्नुपर्ने बाध्यता बनेको छ। आज यो परिस्थिति किन सिर्जना भइरहेको होला? आज हाम्रै समयसम्म आउँदै गर्दा हामी बुवा आमाले भनेको मान्थ्यौँ, तर आज हाम्रा बाबु नानीहरू हामीले भनेको नमान्ने अवस्था हामी सबैले धेरै थोरै महसुस गर्दै आइराखेको छौँ। यसको पछाडिको धेरै कारणहरूमध्येको एउटा कारण भनेको आज हामी अभिभावकहरू बाणीबाट शिक्षा दिन्छौँ, यसो नगर, यसो नगर, यसो गर्नुपर्छ, त्यसो गर्नुपर्छ। तर मेरा अभिभावकहरू, म पनि एउटा अभिभावक हो। आज मलाई मेरो 160 जना बाबु नानीहरूले बाबा भनेर बोलाउँछन्। आज म पनि तपाईँहरूको कार्यक्रममा एउटा अभिभावकै हो। तर आज हामीले दिने शिक्षा बाणीबाट भयो, आचरणबाट भएन। हामीले बाणीबाट शिक्षा दिइरहेका छौँ, ज्ञान दिइरहेका छौँ। दिनुपर्ने ज्ञान कहाँबाट हो? सबैले भनेपछि त कहाँबाट होला? आचरणबाट। तपाईँ हामीले बोलेको कुरा हाम्रा बाबु नानीले गर्दैनन्। तपाईँ हामी जे गर्छौँ त्यही कुरा हाम्रा बाबु नानीले गर्छन्। त्यसैले भनिन्छ नि, नानी बाबु नातिकुती आमा जस्तै छ, नातिकुती बाउ जस्तै छ भनेर सुन्नु भएको छ? यही हो। तपाईँ हामीले बोलेको हाम्रा बाबु नानीले गर्दैनन्, मान्दैनन्। तपाईँ हामी जे गर्छौँ त्यो हाम्रा बाबु नानीले गर्छन्। अब अप्ठ्यारो नमानिकन अघि हाम्रो म्याडमहरू नाचेको गीतमा आनन्द आयो कि अघि भर्खरै मैले बजाएको भजनमा आनन्द आयो? गीतले अर्थ राख्छ। हामी कस्तो गीत सुन्ने, कस्तो गीतमा नाच्ने, त्यसले हाम्रो मनलाई प्रभाव पार्छ। तर अघि जुन भजनमा हेर्नुहोस् त, राम भुलियो श्याम भुलियो, किन लाग्छ यो संसार यति गुलियो। कति मिठो शब्द छ कि होइन? शरीर चितामा, शरीर चितामा कर्मको फल भोग्नै पर्छ, हेर गीतामा। त्यो शब्द थियो। भगवान बिर्साउने बाबा आमाले बाबा आमा नहुनेलाई हेर्छन् रामले, यस्तो शब्द थियो त्यहाँ। तर अघि जुन गीत हामी नृत्य हेऱ्यौँ, केही राम्रा थिए, केही हामीमा उत्तेजना फैलाउने खालको, कि होइन? अनि हामी हाम्रा बच्चालाई सँगै राखेर सुन्यौँ र हेऱ्यौँ, त्यसले प्रभाव पार्छ। त्यसैले मैले एउटा सूत्र बनाएको छु, शब्दमा सकारात्मकता, आफ्नो जीवनप्रति कृतज्ञता। यो विषयमा अहिले हामी आउला, आउनुहोस्। अब हामी अभिभावक शिक्षा कार्यक्रम आज हाम्रो ल्याण्डमार्क एकेडेमीले आयोजना गरेको छ। मलाई धेरै स्कुल र कलेजहरूबाट बाबु नानीहरूको मोटिभेसन ट्रेनिङको लागि निम्ता गर्नुहुन्छ, तर आजकल मैले भन्न थालेको छु, बच्चा बच्चीलाई ट्रेनिङ चाहिएको छैन। ट्रेनिङ चाहिएको छ त पहिला अभिभावकहरूलाई, दोस्रो चरणमा शिक्षक शिक्षिकालाई, त्यसपछि बच्चा बच्चीलाई। मैले ठिकै भने जस्तो लाग्छ कि कस्तो लाग्यो हजुरहरूलाई? बच्चा बच्चीलाई ट्रेनिङ चाहिएको छैन। आज ट्रेनिङ पहिलो नम्बरमा आवश्यकता छ अभिभावकलाई, दोस्रो चरणमा शिक्षक शिक्षिकालाई, अनि तेस्रो चरणमा बच्चा बच्ची। र म ल्याण्डमार्क एकेडेमीप्रति आभार व्यक्त गर्छु कि आफ्ना बाबु नानीका अभिभावकहरूलाई पनि आज यसरी कार्यक्रम आयोजना गरेर यो महत्त्वपूर्ण कार्यक्रम आयोजना गर्नुभयो। म विद्यालयका प्रिन्सिपल म्याडम अनि सबै शिक्षक शिक्षिका, म्यानेजमेन्ट टिमलाई सबै अभिभावकहरूको तालीको सहयोग लिएर धन्यवाद ज्ञापन गर्छु, आभार व्यक्त गर्छु। र धेरै अभिभावकहरू मैले पढ्न पर्छ, जान्न पर्छ भन्ने सोच्नुहुन्न। मैले छोराछोरीलाई स्कुल पठाएकै छु, फी तिरेकै छु, बच्चा बच्चीले जे मागे त्यो दिएकै छु, मैले किन पढ्न पर्यो र, मैले किन जान्न पर्यो र भन्ने धेरै अभिभावकहरूको बुझाइ हुन्छ। तर आज तपाईँ युरोपियन कन्ट्रिजहरूमा जानुहोस्, 15 दिनमा एक दिन स्कुलमा गएर पढ्न पर्छ अभिभावकहरूले। अभिभावकहरूको पनि परीक्षा दिनुपर्छ अभिभावकहरूले पनि, मौखिक र लिखित। तर यो परम्परा, यो कल्चर हाम्रो देशमा कम छ। तर ल्याण्डमार्क एकेडेमीले सुरुवात गरेको छ। यो अभियानले निरन्तरता पाओस्, म प्रिन्सिपल म्याडमलाई अनुरोध गर्छु। आज पहिलो दिन हो, मैले आज प्रोजेक्टर पनि तपाईँहरूको बिचमा राखिनँ। म आज थोरै तपाईँहरूको बिचमा काउकुती लगाएर जान्छु, पछि फेरि तपाईँहरूको बिचमा सेसन वाइज अभिभावक शिक्षा कार्यक्रममा आफ्ना अनुभवहरू तपाईँहरूको बिचमा सेयर गरौँ। हुन्छ? आउनुहोस्, आजको कार्यक्रमलाई अगाडि बढाउँछु एसएमएस डिसिप्लिनबाट। दिएर पढ भन्छौँ नि, कि होइन? अलिकति चकचक गऱ्यो भने के भन्छौँ? ध्यान दिएर पढ, ज्ञानी बन भन्छौँ। अब हजुरहरू पनि एक घन्टा ज्ञानी भएर पढ्नुपर्छ, तयार हो? किन धेरै अभिभावकहरू टुस्काउँदै के भयो? ए बा, अघि भर्खर सम्झाएँ, हजुरहरू जस्तो हुनुहुन्छ तपाईँका बाबु नानी त्यस्तै हुन्छन्। त्यसैले कम्तीमा चेहरामा मुस्कान दिएर बस न हजुर, है? हुन्छ? ओके, आउनुहोस् एसएमएस डिसिप्लिन। यसलाई म जाने बेलामा मेरो सम्पर्क नम्बर हजुरहरूलाई उपलब्ध गराउँछु। हजुरहरू सबैजनाले आजको हाम्रो कार्यक्रम कस्तो भयो हजुरहरूले मलाई एसएमएस गर्नुपर्छ है। आउनुहोस् त, एसएमएसको पहिलो एस भनेको अब एक घन्टा कार्यक्रममा बस्दा सबैले ढाडलाई सिधा राखेर बस्नुपर्छ भने backbone should be straight, neck should be straight. सबैले ढाड र गर्दनलाई सिधा राखेर बस्नुपर्छ। गाह्रो छ त? छैन। मेरा अभिभावकहरू, ढाड सिधा गरेर बस्यो भने तपाईँ हाम्रो विचार पनि सिधा चल्छ, भनेको सकारात्मक विचार आउँछ। बस्ने बेलामा कुप्रो परेर अडेस लगाएर बसियो भने हाम्रा विचारहरू पनि बाङ्गो टेढो विचार, खुरापाते विचार, नकारात्मक विचारहरू बढी आउँछ। हाम्रो विचारलाई हाम्रो बसाइले प्रभाव पार्छ। त्यसैले यहाँहरूलाई मैले अनुरोध गरेँ, अब एक घन्टा कार्यक्रममा बस्दै गर्दा हजुर हामी सबैले ढाडलाई सिधा राखेर बसिदिउँ, हुन्छ? सकेसम्म यो गर्दनलाई पनि सिधा राख्नुपर्छ। आजकल धेरै अभिभावकहरू अलिकति समय पाउने बित्तिकै केमा घोप्टिन सुरु हुन्छ? केही काम हुन्न, मोबाइलमा घोप्टिरहेको हुन्छ। हजुर, ए निक्लिदिनु पर्यो, पछाडिको अभिभावकले देख्नु भएन भन्नुभएको छ। म उफ्री उफ्री आउँछु तपाईँहरूबाट है।
देखाएको ठिक छ मिसिन।
अब मलाई हेर्न हजुरहरूले पनि त अलिक घाँटी तन्काएकै राम्रो नि, कि होइन? यस्तो ह्यान्डसम मान्छे,
त्यसो भन्दा तल राम्रो हुन्छ
अब म त्यति नराम्रो पनि त छैन नि।
होइन?
अब राम्रो मान्छेलाई हेर्न त अलिक घाँटी तन्काउनु परेन हजुर।
तलबाट ठिक छ कि अहिले माथि भन्नु
म बिचबिचमा आउँछु तपाईँहरूको बिचमा, त भएर म माथि नचढेको।
ठिक छ सर।
आउनुहोस्, पहिलो डिसिप्लिन एसको अर्थ ढाडलाई सिधा राखौँ, गर्दनलाई सिधा राखौँ। ढाडलाई किन सिधा राख्नुपर्छ म यसको विज्ञान पनि बताउँछु। ढाड सिधा राखेर बस्ने बित्तिकै हजुर हाम्रो फोक्सो, केसो फोक्सोमा प्रशस्त प्राणवायु जान्छ, अक्सिजन जान्छ। धेरैजना यसो हेरिरहेको छु, बिहान योग ध्यान प्राणायाम गर्नुभएको जस्तो देखिँदैन चेहरा हेर्दा। मैले ठिकै भने?
धेरै अभिभावकहरूले बिहान योग ध्यान प्राणायाम गर्नु भएको छैन। अब पढ्ने बेलामा चाहिँ हजुर हामीले के भनेर पढेको? स्वास्थ्य नै धन हो, हेल्थ is wealth. तर हामीले पढ्यौँ, व्यवहारमा उतारेनौँ। अब तपाईँ हामीले पढेको कुरा व्यवहारमा उतार्दैनौँ भने हाम्रा बच्चा बच्चीले पनि त किन उतार्नु त नि? हामी जस्तो छौँ हाम्रा बच्चा बच्ची त्यस्तै हुनेवाला छन्। त्यसैले ढाडलाई सिधा राख्ने बित्तिकै हाम्रो फोक्सोमा प्रशस्त प्राणवायु जान्छ। कोरोनाको बेलामा सबैभन्दा पहिलो आक्रमण कोरोनाले कहाँ गरेको? फोक्सोमा गरेको हो नि। जसको फोक्सो कमजोर थियो, रोग प्रतिरोधात्मक शक्ति कमजोर थियो, हाम्रा धेरै आफन्त परिवारजनहरू कोभिडको बेलामा हामीले गुमायौँ। अब फेरि कोरोना जस्ता महामारी नआउला भन्न सकिन्छ? सकिन्न। त्यसैले फोक्सोलाई बलियो बनाउन चाहनुहुन्छ भने सधैँ ढाडलाई सिधा राख्नुपर्छ। अर्को यो गर्दन धेरै भैँतिर बढी हेर्ने भयो, हामीले नै हो बढी मोबाइल चलाउने। सकेसम्म यो गर्दनलाई सिधा राख्नुहोस्। बरु आकाशतिर हेरेर बसे केही फरक हुँदैन, भैँतिर बढी निहुरिएर बस्यो भने ढिलो चाँडो तपाईँ हामीलाई डिप्रेसनको समस्या बढ्छ। अहिले बजारमा तिनवटा शब्द एकदम फेमस छ नि हजुर, डिप्रेसन, एन्जाइटी, स्ट्रेस। नपढ्नु भएका बाआमाले पनि यो शब्द बोल्नुहुन्छ आज। उसलाई त डिप्रेसन भएको छ, फलानुलाई त एन्जाइटी छ, जसले पनि भन्ने भयो। मैले यहाँ देखिरहेको छु अभिभावकहरू, दुई चारजना अभिभावकको चेहरा हेर्दा हजुरहरूलाई डिप्रेसनले छोइसक्या। धेरै अभिभावकको चेहरा हेर्छु एन्जाइटी छ। अब स्ट्रेस त स्वाभाविक हुने भयो, त्यही भएर त धेरैको चेहरा अनुहारबाटै थाहा भइहाल्छ। डिप्रेसन किन हुन्छ हजुर? जसले भूतकाल बितेका कुरामा बढी चिन्तन गर्छ, सोध्छ, अब बितेको कुरा फेरि फर्काउन सकिन्छ? सकिँदैन। जसले बितेको भूतकाल पास्ट टेन्स, पास्टमा बढी चिन्तन गर्यो त्यो व्यक्तिलाई डिप्रेसनको सम्भावना बढी हुन्छ। जसले भविष्यको बारेमा बढी चिन्ता गर्छ त्यो मान्छेलाई एन्जाइटी हुन्छ। र वर्तमानमा पनि विधि नपुर्याइकन जीवनयापन जसले गर्छ त्यो व्यक्तिलाई स्ट्रेस हुन्छ। यहाँ आउनुभएका प्रिन्सिपल म्याडम, 80% भन्दा बढीले आज योग ध्यान प्राणायाम गरेकै छैन। अनि स्ट्रेस नभए के हुन्छ अरे? टाउको नदुखे कसलाई दुख्छ भन्नुहोस् त? त्यसैले ढाड सिधा राख्नुपर्ने कारण भनेको हाम्रो फोक्सो बलियो बनाउनका लागि। अर्को हजुर, हाम्रो ब्रेनमा ग्लुकोज छ। ब्रेनमा भएको ग्लुकोज आफै घुल्दैन। ब्रेनमा भएको ग्लुकोजलाई घुलाउने भनेको हामीले लिने अक्सिजन। जति राम्रोसँग अक्सिजन ब्रेनमा पुग्छ, प्राणवायु ब्रेनमा पुग्छ, त्यही अक्सिजनले ब्रेनमा भएको ग्लुकोज घुलाइदिन्छ, जलाइदिन्छ, अनि हामीमा ऊर्जा, उत्साह, उमङ्ग आउने हो, चेहरामा बल्ल मुस्कान आउने हो। तर आज हामीले बिहान प्राणायाम नगरेकोले हाम्रो अक्सिजन, प्राणवायु धेरै न फोक्सोमा गएको छ न ब्रेनमा गएको छ। त्यसैले पहिलो बुँदे सम्झौता भनेको ढाडलाई सिधा राख्ने, गर्दनलाई सिधा राख्ने हुन्छ। हजुर, यो पहिलो बुँदे सम्झौतालाई एक ताली बजाएर पारित गरिदिउँ। भएन भएन, एकछिन एकछिन एकछिन। कस्तो अभिभावक हजुरहरू, सुन्ने एउटा गर्ने अर्को। मैले एक ताली भनेको त एकचोटि बजाउने होला नि, कतिचोटि बजाएको हो? ल हजुर, सबैले एक ताली, एक ताली, एक ताली, दुई ताली, दुई ताली, तिन ताली, चार ताली, पाँच ताली, अझै तल माथि भयो, एक ताली, एक ताली, एक ताली। अब चाहिँ मिल्यो। आवाज अलिक मिठो बनाइदिनुहोस् ल। अब एक घन्टा यो कार्यक्रममा बस्दा शरीर मात्रै यो हलमा भएर हुँदैन, हजुरहरूको मन पनि यही हलमा आउनुपर्छ।
अहिले सायद हजुरहरू सबैको हाजिरी भयो होला, को को आउनुभयो को को आउनु भएन लेखेर। तर हजुरहरू यहाँको मन यहाँ आएको नआएको केले जाँच्ने? कतिजना अभिभावकहरू बेलुका के तरकारी पकाउनु होला, घरमा छोडेर आएका बाबु नानी, ठुला बाबु नानी के गरिरह होला, यस्तै यस्तै कुरामा समय बित्छ। मेरा अभिभावकहरू, यो मनलाई विधि पुर्याएर चलाउन जान्यो भने तरिन्छ। यही मन हो, चलाउने तरिका जानिएन भने फसिन्छ। यो मनलाई विधि पुर्याएर चलाउन जान्यो भने हजुर हाम्रो मन सुमन हुन्छ। के मन हुन्छ रे? सुमन। सबैले भन्नुहोस् न, सुमन हुन्छ। यही मन हो, चलाउने तरिका जानिएन भने हजुर हाम्रो आफ्नै मन दुश्मन हुन्छ। सुमन दुश्मन। यतिखेर हजुर हाम्रो मन सुमन छ कि दुश्मन छ? आवाज आएन। सुमन छ? लौ, सुमन भए त बधाई, तर धेरैको मन सुमन हुन्न। तर मलाई विश्वास छ ल्याण्डमार्क एकेडेमीका अभिभावकहरूको मन पक्कै पनि सुमन छ। तर बाहिरका धेरै मान्छेको मन सुमन छैन। मेरा अभिभावकहरू ध्यान दिनुहोस् है, आज त्यही मनलाई सुमन बनाउन नसकेर, साथी बनाउन नसकेर होइन हजुर, मान्छेले एक टुवाक रक्सीलाई साथी बनाएको। आज त्यही मनलाई साथी बनाउन नसकेर होइन, एक खिली चुरोट, एक प्वाक सुर्तीलाई साथी बनाएको। सायद यहाँ हुनुभएका अभिभावकहरू त्यस्तो हुनुहुन्न। तपाईँहरू आफ्ना छोराछोरी गलत कुरा खाउन्, गलत बाटो हिँडुन् भन्ने कोही पनि चाहनुहुन्न। तर कति अभिभावकहरू खानुहुन्छ अनि मेरो बच्चा बच्ची नखाओस् भन्नुहुन्छ। त्यो कसरी सम्भव हुन्छ हजुर? त्यो कसरी सम्भव हुन्छ? आज रक्सी खाने, चुरोट खाने, सुर्ती खाने कोही अभिभावकहरू हुनुहुन्छ भने पनि तपाईँ आफ्ना छोराछोरीहरू चाहिँ यो चिज नखाउन्, यो काम नगरून् भन्ने हामी चाहना राख्छौँ। त्यसैले मैले अघि पनि भने, मेरा अभिभावकहरू, आजको शिक्षा बाणीबाट होइन हजुर, हामीले आफ्नो आचरणबाट दिनुपर्छ। यो कुरालाई मनमा राखेर जानु होला है हजुर। बोलेको कुरा हाम्रा बच्चा बच्चीले गर्दैनन्, तपाईँ हामीले गरेका कुरा हाम्रा बाबु नानीले गर्छन्। यो कुरालाई जति सक्यो छिटो बुझ्नुभयो भने तपाईँ असल अभिभावक हुनुहुन्छ। अनि 10 वर्षपछि, 20 वर्षपछि तपाईँका बच्चा बच्चीले गर्वका साथ मेरो आमा, मेरो बाबा भन्छ। तर आज बच्चा बच्ची हुर्काउने कलामा तपाईँ निपुण हुनु भएन भने जब बच्चा ठुलो हुन्छ नि, त्यही बच्चा तपाईँलाई गाली गर्ने हुन्छ। मेरो बुवाले गर्दा, मेरो आमाले गर्दा, मेरो समाजले गर्दा म बिग्रे भन्छ। आज म धेरै रिह्याब सेन्टरहरूमा काउन्सिलिङमा जान्छु अनि काउन्सिलिङमा जाँदा सोध्छु, 13 वर्षदेखि आज 80 वर्ष उमेरका व्यक्तिहरू रिह्याब सेन्टरमा भेटिनुहुन्छ। अनि म सोध्छु, तपाईँलाई आफ्नो बाबा आमाको परिवारको माया लाग्दैन? लाग्छ नि। अनि यस्तो चिज किन खाएको? धेरैले कि समाजलाई दोष लाउँछ कि आफ्नो बा आमालाई दोष लाउँछ। आजको अवस्था यही हो। मेरो आफ्नै साथी कार एक्सिडेन्टमा उसले आफ्नो दुईटै खुट्टा गुमायो। अनि म चितवनमा हस्पिटलमा भेट्न गएँ। उसले आँखाभरि आँसु राखेर भन्यो, रामजी मेरो साथी हेर, मलाई मेरो बुवा आमाले कार किनिदिनु भयो, मलाई मेरो बुवा आमाले कार किनिदिनु भयो, तर संस्कार दिनु भएन, जसको कारण आज म यो अवस्थामा आइपुगेँ। एक दिन तपाईँ हाम्रा बच्चा बच्चीले पनि यो नभन्लान् भन्न सकिन्छ? सकिँदैन। त्यसका लागि हामी समयमै सजग हुनुपर्छ, सचेत हुनुपर्छ। र यदि अब मैले चुरो कुरामा आउँछु है, आज आज म काउकुती मात्रै लगाएर जाने हो, अलिक पछिका दिनहरूमा फेरि आएर तपाईहरुलाई सविस्तार पढाउँला। आज मैले यति चाहिँ यहाँहरूलाई भन्न पर्छ मेरा अभिभावकहरू, यहाँहरूलाई यति चाहिँ मैले भन्न पर्छ, यदि तपाईँ हामीले आफ्नो बच्चा बच्चीलाई कन्ट्रोलमा राख्न चाहने हो भने, आफ्नो मुठीमा आफ्ना बाबु नानीलाई राख्न चाहनुहुन्छ भने, आफ्ना बाबु नानीलाई नियन्त्रण गरेर राख्न चाहनुहुन्छ भने पहिला तपाईँ हामीले हाम्रो मनलाई नियन्त्रण गर्न सक्नुपर्छ सबभन्दा। त्यसैले शास्त्रमा भनिएको छ, मन एवं मनुष्याणाम कारणम बन्धमोक्ष। मन नै हो हाम्रो बन्धनको कारण अनि मन नै हो मोक्षको कारण। आज आफ्नो मनलाई साथी बनाउन नसक्ने तपाईँ हामीले आफ्ना बच्चा बच्चीलाई कसरी नियन्त्रण गर्न सक्छौँ? आफ्नै मनलाई नियन्त्रण गर्न नसक्ने तपाईँ हामी अभिभावकहरूले आफ्ना बच्चा बच्चीहरूलाई कसरी नियन्त्रण गर्न सक्छौँ? ल भनिबक्सियोस् त, सकिँदैन। यस्तै एउटा आमा दिदी बहिनीको कार्यक्रम थियो। कार्यक्रम सहजीकरण गर्दै गएको एकजना आमा घडी हेरेको हेरै गर्नुहुन्छ। बोल्ने मान्छे बोलिराखेको छ प्रिन्सिपल म्याडम, सुन्ने मान्छे घडी हेरेको हेरै गरेपछि बोल्ने मान्छेलाई कस्तो लाग्छ? राम्रो लाग्छ? लाग्दैन। अनि आमालाई गएर सोधे, ए आमा हजुरलाई कतै जानुपर्ने छ, हतारोमा हुनुहुन्छ? अङ्ग्रेजी पनि मिसाएर भने, are you in hurry up भनेर। आमाले जुरुक्क उठेर भन्नुभयो, छैन बाबु छैन, कन्टिन्यू कन्टिन्यू भन्नुभयो अङ्ग्रेजीमै। अब त्यसो भनेपछि प्रवचन अगाडि बढाउनु पर्यो। प्रवचन अगाडि बढाउँदै गएको त आमा कहिले कपाल कोन्याउनुहुन्छ, कहिले ढाड कोन्याउनुहुन्छ, कहिले खुट्टा कोन्याउनुहुन्छ, अलि अस्वाभाविक तरिकाले। अनि मैले फेरि आमालाई गएर सोधेँ, ए आमा हजुरको शरीरमा कहीँ समस्या छ? आमा फेरि जुरुक्क उठेर के भन्नुहुन्छ, छैन बाबु छैन, कन्टिन्यू कन्टिन्यू। आमा कन्टिन्यू कन्टिन्यू भन्न छोड्नुहुन्न। फेरि प्रवचन अगाडि बढाएँ। प्रवचन अगाडि बढाउँदै गएको आमा अति गर्न थाल्नुभयो। आफू मात्र गफ गरे त हुन्थ्यो नि, दायाँ बायाँ अगाडि पछाडिको साथीलाई पनि बोलाइ बोलाइ गफ गर्न थाल्नुहुन्छ। मलाई पनि के आयो मनमा, आमालाई भने, ए आमा तपाईँ जिउँदै त हुनुहुन्छ? आमा जुरुक्क उठेर के भन्नुहुन्छ, छैन बाबु छैन, कन्टिन्यू। अब बुझ्नेलाई यो कुरा तत्त्व, नबुझ्नेलाई अत्तो न पत्तो। कुरा गहिरो छ कि छैन? आज कति अभिभावकहरू राति सुत्ने बेलामा मेरो कुरा सम्झेर हाँस्नुहुन्छ। आज धेरै मानिसहरूको अवस्था ती आमाको भन्दा फरक छैन। बेहोसीमा आज अब सानो स्वरले, त्यसले मैले बच्चा बच्चीलाई त्यसै बाहिर लानुस् भने हो त, तपाईँको बच्चा बच्चीले यो कुरा सुन्न हुन्न भनेर कान थाप्नु त सुटुक्क भन्छु एउटा कुरा। आज धेरै अभिभावकको बच्चा बच्ची त बेहोसीमा जन्मिया होला कि होइन? धेरै बच्चा बच्ची बेहोसीमा जन्मिया छन्। हजुर, केही दिन अगाडि मेरो एकजना आफन्त सानो नानी थियो, अर्को पनि बच्चा भएछ। अनि त्यो ठुलो छोरी यति चकचक गर्ने, अनि त्यो बच्चाले चकचक गरेको देखेर अनि मलाई भन्नुभयो, प्लानै नगरिकन भयो सेकेन्ड बेबी भन्नुहुन्छ। भनेको संयोगले भयो क्या। अब आजको हाम्रो अवस्था यही हो। प्रसङ्ग ठट्यौलो छ, तर यसभित्र गहिरो सन्देश छ। मेरा अभिभावकहरू, जुन दिन हामी त्यो बेहोसीलाई छोडेर होसमा फर्कने सङ्कल्प गर्छौँ, माथिबाट अमृत बर्सिन थाल्छ हजुर। र आज तपाईँ हामी सबैजना सजगतामा आउनु छ, होसमा फर्किन छ। तपाईँ हामी होसमा रहौँ त हाम्रा बच्चा बच्ची पनि होसमा आइहाल्छ। आज यो संसारै बेहोस भए जस्तो लाग्दैन तपाईँहरूलाई? किनकि तपाईँ हामी बेहोसीमा छौँ अनि आज संसार त्यस्तै लाग्छ तपाईँहरूलाई। त्यसैले दोस्रो बुँदे सम्झौता, शरीर मात्रै यहाँ आएर भएन, हजुरहरूको मन पनि यहीँ आउनु पर्यो। हुन्छ? यति भन्न पाइ? पाइ कि नपाई? पाइ। आउनुहोस्, आजसम्म तपाईँ हाम्रो परीक्षा अरूले लियो, अरूले पास भन्दा पास, फेल भन्दा फेल हुँदै आयो। हाम्रा बच्चा बच्ची पनि हेर्नु त, सर म्याडमले पास भने पास, फेल भने फेल। तर यो बाहिरी संसारमा त्यस्तो हुन्छ, तर आन्तरिक संसारमा चाहिँ आफ्नो परीक्षा आफैले लिनुपर्छ। मेरा अभिभावकहरू, इन्द्रियको आदेश होइन, आत्माको पुकार सुन्न सक्नुपर्छ। अरूलाई त सबैले चिन्छन्, पहिला आफूले आफूलाई चिन्न सक्नुपर्छ, आफूले आफूलाई बुझ्न सक्नुपर्छ। पृथ्वी सबैको साझा हो, पृथ्वी सबैको साझा हो, चिन्न सके बुझ्न सके आफू आफ्नै राजा हो। तर आज राजा भनेको शक्तिको प्रतीक, फेरि अर्को राजा रानी भन्यो भन्नु होला है, त्यसो होइन, शक्तिको प्रतीक। आज हजुर हामी किन कमजोर छौँ? किनकि हामीले अरूलाई शक्तिशाली बनाउन जीवन सकायौँ कि हजुर आफूलाई हेरेनौँ, हाम्रो जीवन अरूलाई हेरेरै बित्यो। अरूले के खायो, के लायो, कोसँग बोल्यो, अर्काको घरमा के पाक्यो। आज हामीले अरूको नै बढी चियो चर्चा गरेर आज तपाईँ हाम्रो जिन्दगी बितिराखेको छ। आज मैले यति चाहिँ यहाँहरूलाई भन्नुपर्छ, मौका पाउँदा चौका हान्नुपर्छ भन्छ नि। मेरा अभिभावकहरू, उठ्नुहोस्, अब उठ्नै पर्छ, भत्किसक्यो घर हाम्रो। उठ्नुहोस्, अब उठ्नै पर्छ, भत्किसक्यो घर हाम्रो। अब पनि नउठे त लासभन्दा फरक के हो, अब पनि नउठे त लासभन्दा फरक के हो। झकझक्याउनुहोस् आफूलाई, महापुरुष उठ्नेछन्। झकझक्याउनुहोस् आफूलाई, महापुरुष उठ्नेछन्। तपाईँ उठ्नुभयो भने, तपाईँ जाग्नुभयो भने, तपाईँ बिउजनु भयो भने अमेरिकाको ट्रम्प पनि झुक्नेछ। त्यसका लागि तपाईँ हामी पहिला जाग्नु पर्यो, उठ्नु पर्यो, बिउजनु पर्यो। आउनुहोस्, तपाईँ हाम्रो मन यो हलमा आइपुग्यो कि पुगेन परीक्षा लिउँ। तर मैले लिने परीक्षामा रिजल्ट अहिले हुन्छ, कुर्नै पर्दैन। तयार हो? ल आउनुहोस्, त्यसो भने एउटा खेल खेलाउँछु, बसेरै खेल्न मिल्छ। गुरुजी भन्छु त्यतिखेर चाहिँ सबैले नमस्कार गर्नुपर्छ, जब नेताजी भन्छु त्यतिखेर चाहिँ सलाम गर्नुपर्छ। यति हो। गुरुजी भन्दा के गर्ने? नमस्कार। आफ्नो परीक्षा आफैले लिने, यो अन्तर्यात्रा, आफ्नै परीक्षा। ल सुरु गरौँ, सुरु गरौँ, ल सुरु गरौँ। गुरुजी, नेताजी, गुरुजी, नेताजी, गुरुजी। ए बा, ल्याण्डमार्क एकेडेमीका अभिभावकहरू, प्रिन्सिपल म्याडम, यहाँ आफ्नै परीक्षामा पनि धेरैले चिटिङ गरिराख्नु भएको छ। अनि बच्चा बच्ची बिग्रे भन्ने, त्यसो भन्न त पाएन नि। आफ्नै परीक्षा अचम्म। अब एक दुईचोटि बिग्रे बिग्रिन्छ त। ल सबैले गर्नुहोस् ल, मुस्कान दिएर। गुरुजी, नेताजी, गुरुजी, नेताजी, गुरुजी, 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 नेताजी, गुरुजी, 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 नेताजी, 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 गुरुजी, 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 गुरुजी। अब चाहिँ सबैजना आइपुग्नु भयो। जोरदार ताली बजाउनु एकचोटि। यो आइसकेको मनलाई बाहिर जान नदिनु होला है। हुन्छ, मैले एक हुन्छ सफल मनोरथ उसकै चल्दछ नाम। एक चित्त होस्, एक कार्य होस्, तब पो मानिस हुन्छ। वर पर दसतिर जसको मन छ, मानिस कसरी बन्छ? एसएम पछि कुन लेटर छ? एस। सबैको चेहरामा 1.25 इन्चीको मुस्कान हुनु पर्यो भन्नु खोजेको, स्माइल। ठिक छ? धेरै अभिभावकहरूको त छ, अझै पनि केही मुस्कुराइराखेको चेहरा परमात्मालाई, भगवानलाई, ईश्वरलाई मनपर्छ। कति टुवा परेर बस्नु, ताली बजाउनु पर्दैन यस्तो कुरामा। अचम्म छ बा, केले केरा हेरे जस्तो हेरे हुन्छ नि। भगवानको प्यारो भन्नलाई धूप अगरबत्ती मैनबत्ती होइन, हजुर हाम्रो चेहरामा मुस्कान हुनु पर्यो। मुस्कान, मुस्कान छैन र पनि ओठमा मुस्कुराउनु पर्छ। मुस्कान छैन र पनि ओठमा मुस्कुराउनु पर्छ। सबैले सोध्छन् कस्तो छौ भनी ठिकै छु भन्नुपर्छ। अब त नसकिकनै ताली बजाउन थाल्नुभयो, सकेकै थिएन। फेरि सुन्नुहोस्, मुस्कान छैन र पनि ओठमा मुस्कुराउनु पर्छ। सबैले सोध्छन् कस्तो छौ भनी ठिकै छु भन्नुपर्छ। रोइरहेको छ जीवन, नरोए चाहिँ बस्नुपर्छ। जीवन भनेको रङ्गमञ्च हो, यहाँ हजुर हामी सबैले नाटक गर्नुपर्छ। यहाँ हजुर हामी सबैले नाटक। यति कुरा बुझ्यो भने हजुर हाम्रो चेहरामा मुस्कान आइहाल्छ। आज हेर्नुहोस् त, तपाईँहरूको अगाडि उभिएर बोल्दै गरेको ह्यान्डसम मान्छे। आजको यो कार्यक्रमको लागि म सहजकर्ता होला, ट्रेनर होला, सहजकर्ता होला, तर तपाईँहरूको अगाडि उभिएर बोल्दै गरेको यो व्यक्ति कसैको छोरा हो नि के कसो? मेरो घरमा बाबा आमा होइसिन्छ। म असल छोरा हुनका लागि मैले मेरो बाबा आमाको अगाडि पुग्दा मैले छोराको नाटक खेल्नुपर्छ। नाटक भनेको कर्तव्य, नाटक भनेको कर्तव्य। मैले छोराको नाटक खेल्नुपर्छ। यो अगाडि उभिएर बोल्दै गरेको यो भाइको श्रीमती पनि छ घरमा, के मती छ रे, श्रीमती पनि छ। अब मेरो श्रीमतीको अगाडि पुग्दा मैले श्रीमानको नाटक खेल्नुपर्छ, कर्तव्य निर्वाह गर्नुपर्छ म असल श्रीमान हुनका लागि। मेरा 160 जना बाबु नानीहरू छन् जसले मलाई बुवा भनेर बोलाउँछ, बाबा भनेर बोलाउँछ। ती बाबु नानीहरूको अगाडि पुग्दा म बुवाको कर्तव्य, बाबाको नाटक खेल्नुपर्छ, मैले बुवाको कर्तव्य निर्वाह गर्नुपर्छ। म मानव सेवा आश्रममा सेवा गर्छु। म मानव सेवा आश्रमको समर्पित अभियन्ता हो। मेरो संस्थामा मैले अध्यक्षको कर्तव्य निर्वाह गर्नुपर्छ। अनि आज म तपाईँहरूको अगाडि यो कार्यक्रमको सहजकर्ताको नाटक खेलिरहेको छु, कर्तव्य निर्वाह गरिरहेको छु। हजुरहरू श्रोताको नाटक, म सहजकर्ताको नाटक, हजुरहरू श्रोताको नाटक। नाटक भनेको कर्तव्य। आज मैले सहजकर्ताको राम्रो कर्तव्य निर्वाह गरेँ अनि हजुरहरूले पनि राम्रो श्रोताको कर्तव्य निर्वाह गर्नुभयो भने आजको सो हिट हुनेवाला छ कि छैन? कर्तव्य हो। त्यसैले सबैको चेहरामा मुस्कान त्यतिखेर आउँछ जब तपाईँ हामीले हाम्रा कर्तव्यहरू निर्वाह गर्छौँ, कर्तव्यहरू निर्वाह गर्छौँ। छोराछोरी जन्माउनु मात्रै कर्तव्य हुन्न, छोराछोरीहरूलाई असल संस्कार दिनु अब तपाईँ हाम्रो लागि सबभन्दा ठुलो कर्तव्य हो। होसमा जन्मायो, बेहोसीमा जन्मायो, जन्मिहाल्यो कि होइन हजुर? होसमा जन्मायो, बेहोसीमा जन्मे, जन्मिहाल्यो। अब तपाईँ हामीले एउटा असल अभिभावकको होला, आज यहाँ आमाहरू आउनु भएको छ, बुवाहरू आउनु भएको छ, हजुरबाहरू आउनु भएको होला, हजुरआमाहरू आउनु भएको होला, दाइ आउनु भएको होला, दिदी आउनु भएको होला। तपाईँले आफ्नो कर्तव्य आफ्ना बाबु नानीसँग निर्वाह गर्न सक्नुभयो भने तपाईँ असल अभिभावक कहलिनुहुन्छ। यदि हामीले असल कर्तव्य निर्वाह गर्न सकेनौँ, असल संस्कार दिन सकेनौँ भने फेरि एक दिन तपाईँ हामीलाई धोका हुन्छ, पछुतो हुन्छ। त्यसैले आज मैले फेरि पनि भने, यहाँहरू सबैजनाको चेहरामा 1.25 इन्चीको मुस्कान। अब अभिभावक भइसकेपछि ठुस्कान दिएर बस्न पाइँदैन। तपाईँ बच्चा बच्चीको अगाडि ठुस्कान दिन पाउनुहुन्न। तपाईँको मनभित्र धेरै पीडा होला, दुःख होला, छटपटी होला, तर तपाईँ बच्चा बच्चीको अगाडि तपाईँले मुस्कुराउनै पर्छ, खुसी हुनै पर्छ। मूल फुटेको पानी मुस्कुराइरहने बानी, मूल फुटेको पानी मुस्कुराइरहने बानी, पेसा कर्म जेसुकै होस् तपाईँ हाम्रो सद्भावनाले सजाउँ जिन्दगानी, सद्भावनाले सजाउँ जिन्दगानी। बिन्दास मुस्कुराओ, हिन्दीमै आयो के गरौँ। बिन्दास मुस्कुराओ क्या गम है, जिंदगी में टेंशन किसको कम है। बिन्दास मुस्कुराओ क्या गम है, जिंदगी में टेंशन किसको कम है। अच्छा या बुरा तो केवल भ्रम है, अच्छा या बुरा तो केवल भ्रम है, जिंदगी का नाम ही कभी खुशी कभी गम है। तर आफूले भने जस्तो नहुँदा पनि, परिस्थिति प्रतिकूल हुँदा पनि जसले आफ्नो मनस्थितिलाई अनुकूल बनाउने कला आफ्नो जीवनमा लिएर आयो, त्यो व्यक्तिको जीवन सुन्दर हुन्छ, सार्थक हुन्छ। त्यसैले मेरा अभिभावकहरू, हारहरूमा होइन जीवन, जितहरूमा फुलाउनु पर्छ। हारहरूमा होइन जीवन, जितहरूमा फुलाउनु पर्छ। हामी बाँचेको सुन्दर कहानी भावी पुस्तालाई सुनाउनु पर्छ, भावी पुस्तालाई सुनाउनु पर्छ। र यसरी तपाईँ हामीले बाँच्न पर्यो कि तपाईँ हामीले बाँचेको जीवन हाम्रा छोराछोरी, नाति नातिना, पनाति पनातिनालाई पनि हाम्रा कथाहरू सुनाउन सक्ने गरी तपाईँ हामीले जीवन बाँच्नुपर्छ। मैले आज पहिलो भेटमा हजुरहरूलाई यति भने र यो एसएमएस डिसिप्लिन हजुरहरूले याद गर्नुभयो होला। म शिक्षक साथीहरू पनि हुनुहुन्छ भने यो कुरामा एकदम ध्यान दिनुहोला। SMS discipline, backbone should be straight, neck should be straight, ढाड सधैँ सिधा राख्ने, गर्दन सिधा राख्ने, आफ्नो मनलाई साथी बनाउने र आफ्नो चेहरामा सधैँ 1.25 इन्चीको मुस्कान राख्ने। यसलाई एकमुष्ट रूपमा ताली बजाएर पारित गरौँ। आउनुहोस् अब।